ल हेर्नुहोस्, अहिले यो बुढी आमा बिचरा आँसु झार्दै आइरहनु भएको, तपाईँलाई चाहिँ यसको पाप लाग्छ कि लाग्दैन? दर्शक नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङ नगरपालिकामा छौँ र श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताको रकम चाहिँ फिर्ता गर्न नसकेपछि यति बेला नगरपालिकामा चाहिँ बचतकर्ताले चाहिँ अब घेराउ गरिरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ताले जम्मा गरेको रकम उहाँले फिर्ता नगरिसकेपछि यहाँ चाहिँ बचतकर्ताको चाहिँ यहाँ भिड लागिसकेको छ र उहाँहरू चाहिँ यहाँ कैयौँपटक आउनुभयो, तर कैयौँपटक आउँदा पनि उहाँहरूको सुनाइ भएन है। र हामी चाहिँ अब यहाँ चाहिँ जति पनि पीडितहरू आउनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्कार, आमा कहाँबाट आउनुभयो?
म त वालिङ त नयाँ बजारबाट आएको बाबु।
कति पैसा जम्मा गर्नुभएको छ यो?
मेरो पैसा त धेरै छ, 2,20,000 सेयर छ।
थोरै पछाडि।
थोरै भनेको नजानेर राखेँ, छोरी बनाएर राखेँ, नगद पैसा 7 लाख एकलम छ, 4 लाख एकलम छ।
यता गर्नु। हजुर हजुर, अहिलेसम्म दिने केही अवस्था छैन।
3 वर्ष।